आज यहाँनिर जो कालिम्पोङको पुलिस स्टेसनमा आज देखिँदैछ र तपाईँहरू कहाँको हुनुहुन्छ?
हामी चाहिँ चिसोपानी 3 भन्छ, अप्पर डुङ्गा, यो तोपखानादेखि मुनि पर्छ।
हजुर हजुर हजुर,
हाम्रो खास आजको यहाँ थाना, कालिम्पोङ थानामा आउनुको कारण चाहिँ के
आउनु कारण भनिदिनुहोस्।
हो भन्दाखेरि हिजोको दिनमा हाम्रो त्यहाँ एउटा अप्रिय घटना घटेको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ एउटा चेन स्न्याचिङको एउटा केस भएको छ तोपखाना मुनि, अनि त्यो चाहिँ हाम्रै समाजको अधीनस्थ पर्छ।
हजुर हजुर
अनि हाम्रै समाजको सदस्यमा एकजना त्यो घटना घटेको छ कि भिक्टिम चाहिँ हाम्रो समाजको हो।
हजुर
अनि के कारणले गर्दाखेरि हामी आज यहाँ छौँ भन्दा चाहिँ एउटा हामी समाजको थ्रुबाट चाहिँ एउटा पिटिसन फाइल गर्न आएको कि हाम्रो गाउँ चाहिँ एउटा सेफ्टी कन्सर्नको लागि चाहिँ हामीले पुलिसलाई जनाउन आएको कि त्यहाँनिर जति पनि अब नराम्रो कार्यहरू हुँदैछ भनेर आज हामीले त झन् बेसी मात्रामा आइसी साहबकोबाट धेरै कुराहरू चाहिँ सुन्नमा आयौँ।
हजुर।
अन्त त्यो सुन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ त्यो गाउँलाई चाहिँ त्यो बाटो चाहिँ स्कुलको नानीहरूदेखि लिएर बुढापाकाहरूदेखि लिएर थुप्रोहरू हिँड्छ। सो उहाँहरूको हामी सेफ्टी कन्सर्नलाई लिएर चाहिँ हामी आज थानामा चाहिँ एउटा पिटिसन फाइल गर्न आयौँ।
र तपाईँले त्यो जुन चाहिँ घटना भएको छ यसको बारेमा भनिदिनु सक्नुहुन्छ? कोसँग भएको हो, कहाँ कहाँ कहिले भएको थियो भनेर?
यो हामी किनभने उहाँको पनि अलिकति प्राइभेसी म्याटर गर्छ अनि उहाँको नाउँ लिएर चाहिँ हामी भन्नु सक्दैनौँ।
हजुर हजुर, नाम त नभने हो।
सो हामी उहाँको चाहिँ हाम्रो चाहिँ मनिष पुलिस सङ्घकै उहाँ चाहिँ हामी एउटा सदस्य हुनुहुन्छ।
हजुर
सो उहाँ चाहिँ एउटा समयमा आफ्नो हस्बेन्डको लागि खाना लिएर जाँदै गर्दा, लन्च पुऱ्याउन जाँदै गर्दाखेरि चाहिँ बिचमा चाहिँ एउटा त्यो कुतत्वहरू आएर चाहिँ त्यहाँनिर चेन स्न्याचिङको केसेस भएर अलिकति उहाँलाई चोटपटक पनि भएछ हातमा, मतलब त्यो बिचरा लेडी हो।
हजुर
अनि उहाँमाथि चाहिँ अलिकति केटाहरूले नै आएर त्यो खालको गरिदिँदाखेरि चाहिँ बिचराले सहनु सकेन रहेछ।
हजुर
अनि त्यो बादमा हामीले खबर थाहा पायौँ। अनि त्यसको बादमा चाहिँ यो कुरालाई चाहिँ हामीले अलिक सेफ्टी हामीलाई चाहिँ एकदमै चाहिएको छ, किन त्यो गाउँमा त्यस्तो खालको घटनाहरू, अप्रिय घटनाहरू घट्दाखेरि चाहिँ अभियसली हाम्रो नानीहरू छ, हाम्रो यहाँनिर होइन आमा बाबाहरू हुन्छ, जो बुढापाकाहरू पनि त्यो बाटो हिँड्ने गर्छ। अनि उहाँहरूको निम्ति पनि हामी अलिकति अब कन्सर्न छौँ। त्यही कारणले गर्दा चाहिँ हामीले आइसी साहबलाई एउटा पिटिसन फाइल गर्नु चाहिँ हामी थानामा आएको।
हजुर, यो कहिलेको घटना हो, कहिले समय?
यो चाहिँ हिजो तारिक 8 तारिकको दिन चाहिँ भएको, यो अराउन्ड 12, 12:30तिर चाहिँ भएको।
हिजो 8 तारिक कति बजीतिर? हजुर, तपाईँहरू यहाँनिर अहिले आउनुभएको छ, यहाँनिर यहाँको इन्चार्जले के भन्नुभएको छ?
आइसीले चाहिँ हामीलाई भन्नुभएको छ यसको लागि चाहिँ जति सक्दो उहाँले यसको लागि अलरेडी एउटा इन्भेस्टिगेसन अफिसर पनि उहाँले फिल्डमा राखिदिइसक्नु भइसकेको छ, जोसँग हामीले बात पनि गरेको थियौँ अघि आज। अनि अब रिगार्डिङ यो केसको लागि चाहिँ उहाँहरू एकदमै अझै हामीले चाहिँ यसलाई पुस गर्न आएको। यो फ्यामिली पक्षबाट अलरेडी यो एफआइआर अलरेडी दर्ज भइसकेको छ, तर स्टिल हामी समाजको पक्षबाट चाहिँ एउटा पिटिसन सँगसँगै यो जुन चाहिँ केस चलिरहेको छ यसमा चाहिँ अलिकति पुस होस् भनेर चाहिँ हामी सम्पूर्ण समाजको पक्ष पनि आएको।
हुन्छ, धन्यवाद।
हुन्छ, thank you.
हुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम सन्दीप शर्मा।
हजुर, तपाईँको हिजो तपाईँको वाइफसँग केही चेन स्न्याचिङ तपाईँको भएको थिएछ?
हजुर, chain snatching plus cash लगेको छ, क्यास पनि थियो।
cash? हजुर, तपाईँको हजुर, यसको बारेमा तपाईँ भनिदिनुहुन्छ कस्तो के चाहिँ भएको थिएछ एक्ज्याक्टली?
स्पटमा त म थिइनँ, म मेरो दोकानमा थिएँ।
हजुर
मिसेस मेरो रेगुलरली जस्तो खाना लिएर आउँछ, लन्च बोकेर आउँदै थियो।
हजुर
लन्च प्लस क्यास पनि मैले मगाएको थिएँ घरबाट, अलिकति पठाउनु पर्ने थियो एकजनालाई, एकजना भन्दा पनि बाबालाई पठाउनु पर्ने थियो।
हजुर हजुर
त्यो लिएर आउँदाखेरि चाहिँ दुईजना मान्छे, अब मेरो मिसेसले भनेको अनुसार दुईजना मान्छे चाहिँ आधी बाटोमा हाम्रो जङ्गल पर्छ, त्यो जङ्गलको त्यहाँनिर चाहिँ दुईजना मान्छे निस्क्यो, मास्क टोटली बडी कभर गरेर, फुल्ली बडी कभर गरेर निस्क्यो।
हजुर हजुर,
अन्त एकजना चाहिँ माथिपट्टि हेर्दै थियो अरे मान्छे, एकजना चाहिँ गन बोकेर चेन स्न्याचिङ प्लस क्यास पनि लग्यो।
गन पनि ल्याएको थिएछ?
हजुर, गन पनि
अरू त्यो साथसाथै अरू हतियारहरू केही थियो उनीहरूकोमा?
हातमा त गन चाहिँ देख्यो, अन्त एउटा सानो ब्लेड जस्तो के थियो, त्यसले चाहिँ हातहरू काटिदिएको छ, यसो गर्दनहरूतिर पनि निशान दागहरू छ।
हजुर हजुर हजुर, उहाँलाई हस्पिटल लानुभयो?
कानको योहरू खोज्दाखेरि पनि त्योहरू पनि दाग लागेको छ, कानको पनि खोसेर लग्यो, नाकको कानको।
र अहिले तपाईँ यहाँनिर पुलिसमा कम्प्लेन गर्नुभएको रहेछ हिजो नै होइन?
हजुर हजुर,
यहाँको लोकल अथोरिटीहरूले तपाईँलाई के भन्नुभयो?
स्पटमा जानुभएको थियो, इन्भेस्टिगेसन गर्नुभयो, अहिले पनि गरेर नै आउनुभएको, सरसँगै आएको म पनि।
हजुर
अहिले यहाँ अब समाज पनि आउनुभएको छ हाम्रो गाउँको, उहाँसँग पनि आएर एउटा पिटिसन चाहिँ बुझाइरहेको छ हामीले पनि, लेटर लेखेर चाहिँ बुझाइरहेको छ।
हजुर हजुर, यो समय तपाईँको
हजुर, हिजोको समय यो घटना चाहिँ तपाईँको 12, 12:30को बिचको, 12:30 बजीतिरको हो यो घटना चाहिँ।
हिजोको समय तपाईँको हिजो? हजुर,
दुईजना अज्ञात मान्छे थियो, अब को थियो, मास्क लगाएको थियो, टोटली फुल्ली बडी कभर थियो भन्छ।
हजुर, तपाईँको एक्ज्याक्ट लोकेसन चाहिँ?
एक्ज्याक्ट लोकेसन चाहिँ 11 माइल सिएसटी फाटक भन्छ हाम्रो, त्यहाँदेखि चाहिँ अप्पर डुङ्ग्रा।
हजुर हजुर, हुन्छ, त्यसो भए तपाईँलाई धन्यवाद जानकारी दिनुभएकोमा। र हामी सबैजना यही कुरा भन्छौँ कि तपाईँहरूको केस छिटोभन्दा छिटो सल्भ होस्।
हजुर।
जो लोकल अथोरिटी पुलिसहरू हुनुहुन्छ उनीहरूले जसरी भए पनि केसलाई सल्भ गरिदियोस्। धन्यवाद।